यो जुन आज मौद्रिक नीतिको बारेमा नेपाल राष्ट्र ब्याङ्कले एउटा सबै सङ्घ संस्थाहरूको सुझाव सङ्कलनको कार्य, किनभने हाम्रो 76-77 को बजेट आएपछि नि मौद्रिक नीति भनेको बजेटमा आएका फिस्कल पोलिसी र बजेटमा दिएका इन्डिकेटरहरूलाई कसरी सप्लिमेन्ट गर्ने भन्ने कुराबाट आउँछ। यसमा दुई तिनवटा कुराहरू मात्रै सबभन्दा महत्त्वपूर्ण छ। हेर्नु, सबभन्दा पहिला त अब 8.5% को जिडिपी ग्रोथ, त्यसलाई फेसिलिटेट गर्न जस्तो हामीले सुझाव दियौँ नि, एक्सपान्सनरी नेचरको मौद्रिक नीति चाहियो सर्टमा भन्दाखेरि। त्यसपछि 6% भन्दा मुनिको इन्फ्लेसन रेट कायम हुनु पर्यो। त्यो 6% भन्दा मुनिको इन्फ्लेसन रेट कायम राख्न त आपूर्ति प्रणाली सरल, सहज र सुगम हुनु पर्यो नि त।
हाम्रो ठुलो सुझावमा हामीले के भनेको छौँ भने महत्त्वपूर्ण सुझाव चाहिँ हेर्दाखेरि यो करको भुक्तानी गर्ने समय र ब्याजको भुक्तानी गर्ने समयलाई फरक गरिदिनु पर्यो भन्ने एउटा हो। दोस्रो चाहिँ अर्को के भने यो जुन आधार दर छ त्यसलाई चाहिँ न्यूनतम रेटको हिसाबमा लिइरहेको छ, त्यो न्यूनतम रेट नभइकन त्यसलाई चाहिँ रिफरेन्स रेट लिनु पर्यो र जसको कर्जाको रेटिङ राम्रो छ, क्रेडिट रेटिङ राम्रो छ, त्यस्ता कर्जाहरूमा चाहिँ ब्याज दर कम हुनु पर्यो र त्यसलाई क्यापिटल एडिक्वेसी पनि कम गरिदियो भने ब्याङ्कको एउटातिर क्षमता बढ्छ, अर्कोतर्फ के हुन्छ भनेदेखि कर्जामा लिने व्यक्तिहरूलाई पनि आफ्नो ब्यालेन्स सिट, आफ्नो सबै चिज चाहिँ स्वस्थ, एकदम ट्रान्सपरेन्ट राख्नलाई प्रोत्साहन गर्छ।
होइन, मौद्रिक नीतिले विगत 2 वर्षदेखि जुन लगानी योग्य रकमको चाहिँ अभावले गर्दा ब्याज दर जुन बढेको थियो त्यसलाई सम्बोधन गर्ने गरी अलिकति बजारमा प्रशस्त मात्रामा लिक्विडिटी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले प्रशोधन गरिदिने गरीको आउनुपर्छ। अब त्यसको लागि भनौँ न ब्याज दरमा अलिक स्थायित्व होस्, चाहे त्यो रिफाइनेन्सिङ बढाएर होस् अथवा फरेनबाट विदेशबाट ल्याउने कर्जाका केही सुविधा अथवा अप्ठ्याराहरू हटाइदिएर होस् अथवा नेपाल सरकारले गर्ने खर्चहरूलाई समयमा गर्ने व्यवस्था गरेर होस्, अलिकति 8.5% को जिडिपीको ग्रोथ जुन टार्गेट छ त्यसलाई एटेन्ड गर्ने भए 25देखि बढी नै 30% को हाराहारीमा कर्जा ग्रोथ हुने गरी लिक्विडिटी बजारमा आउने गरीको चाहिँ मौद्रिक नीति आउनुपर्छ भन्ने।
मेरो तर्फबाट कमर्सियल ब्याङ्कले ब्रोकरको लाइसेन्स पाउने जुन अर्थ समितिले निर्देशन दिएको थियो राष्ट्र ब्याङ्कलाई, राष्ट्र ब्याङ्कले त्यो सुझाव मानेर नेप्सेमा पठाएको थियो सिफारिस गरेर। त्यो नेप्सेमा अड्किरहेछ, के कति कारणले अड्केको होइन त्यो पत्ता लगाई तुरन्तै कमर्सियल ब्याङ्कको सब्सिडिजहरूलाई मर्चेन्ट ब्याङ्कलाई ब्रोकरको लाइसेन्स दिएर शीघ्रभन्दा शीघ्र काम गर्न लगाउँ। यसले एउटा कमर्सियल ब्याङ्कले सेयर धितो राख्नुहुन्छ होइन, कर्जा दिनुहुन्छ, त्यसपछि तपाईँको बोनस राइट र एफपिओ जारी गर्नुहुन्छ, क्यास डिभिडेन्ड सबै दिनुहुन्छ र तपाईँको डिम्याट राख्नुहुन्छ, अभौतिकरण सेयर भौतिकरण गर्न मिल्छ उसले होइन। यो कुराहरूले गर्दाखेरि के ब्याङ्कले ब्रोकरको लाइसेन्स किन नपाउनु?
अहिले उद्योगी व्यवसायीहरूलाई परेको समस्या मौद्रिक नीतिले हल गरोस् भन्ने हाम्रो चाहना हो। अहिले उद्योगी व्यवसायले सानो सानोदेखि लिएर ब्याजको दर अब यति गर्दाखेरि पनि यदि ब्याजको दर घटेन भनेदेखि चाहिँ नि उद्योगी व्यवसाय, देशभरको उद्योगी व्यवसायहरू सडकमा आउन तयार छन्।